मेरो मित्रजनहरूले सुसीमा आउँदैछु, सुसी मेकरको काम पाउँछ कि पाउँदैन रोमानियामा भन्ने विषयमा कमेन्ट गर्नुभएको रहेछ मेरो भिडियोमा, होइन। हो, आज सुसी मेकर रोमानियामा सुसी जब चाहिँ पाउँछ कि पाउँदैन भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई स्किप नगरी कन्टिन्यू हेर्नुहोला। यदि तपाईँहरूले कन्टिन्यू भिडियो हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। यदि तपाईँहरूले बिचैमा फेरि 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने फेरि केही कुराहरू पनि बुझ्नुहुने छैन। त्यसपछि फेरि यही भिडियोहरूमा आएर सुसी मेकरको जब चाहिँ पाउँछ कि पाउँदैन रोमानियामा भन्ने कुराहरू फेरि सोध्नुहुन्छ क्या। त्यही भएर भिडियो सकेसम्म छोटाउने कोसिस गरिरहेको छु साथीहरू। सकेसम्म छोटो भिडियो बनाउँछु। 4-5 मिनट 7-8 मिनटको भिडियो हेर्न चाहिँ अल्छी नगर्नु होला भन्न चाहे। अब लागौँ कुराकानीतर्फ, होइन। सुसी मेकरको जब रोमानियामा सुसी मेकरको जब पाउँछ कि पाउँदैन भनेर सोधिराख्नु भएको थियो। सुसी मेकरको जब अनि सुसी मेकरमा के कस्तो कमाइहरू हुन्छ भन्ने कुराहरू पनि सोधिराख्नु भएको थियो। मैले बुझेको थाहा भएको कुराहरू तपाईँहरूमा सेयर गर्दैछु। सुसी मेकरको जब चाहिँ यहाँ रोमानियामा पाइन्छ साथीहरू, होइन। तर काम चाहिँ जानेको हुनु पर्यो है। तपाईँहरू काम सिकेको होइन, आफ्नो हातमा स्किल भएको मान्छे नै चाहिन्छ। कि त हेल्परमा पनि लिन्छ लिन त कतिपय मान्छेहरू, नत्र सुसी मेकरको काममा सुसी बनाउने कम्पनीहरूमा चाहिँ तपाईँको सुसी बनाउन जान्ने होइन स्किल भएको मान्छेहरूलाई मात्रै लिन्छ, नत्र उस्तै मान्छेहरू जस्तै नर्मल, अब मलाई पनि त सुसी बनाउन आउँदैन होइन, जस्तै म जस्तो मान्छे होइन, अरू सुसी बनाउन नजान्ने मान्छेहरूलाई चाहिँ लिँदैन है। तपाईँहरू नेपालदेखि नै डिमान्ड छ भने सुसी मेकरको काममा आउनु होला, एकदम राम्रो हुन्छ होइन। यदि तपाईँहरू जो कोही पनि सुसी बनाउन चाहिँ आउँछ तर नेपालदेखि सुसीमा डिमान्ड पाएन भने पनि तपाईँहरू नेपालदेखि चाहिँ जुन पाए त्यही काममा आएर यहाँ आइसकेपछि होइन 6-7 महिना त्यही कम्पनीमा काम गरेर टिआरसी कार्ड बनिसकेपछि तपाईँहरूले बिस्तारै राम्रोसँग बुझेर सुसीको कामहरू खोजेर गर्न सक्नुहुन्छ। किनभने यहाँ सुसीको कामहरू पाउँछ साथीहरू, जताततै पनि पाउँछ होइन। तर खोज्नु चाहिँ पऱ्यो है, खोज्नु पऱ्यो। यदि खोज्दै खोजेन, आफूले वास्तै गरेन भने ल मेरोमा चाहिँ जब छ तिमी आऊ भनेर चाहिँ कसैले पनि भन्दैन क्या। आफूसँग स्किल भइसकेपछि आफूले कोसिस गर्नु पऱ्यो होइन, कामहरू खोज्ने कोसिस गर्नु पऱ्यो। या त साथीभाइ मार्फत हुन्छ कि या त एजेन्ट मार्फत हुन्छ कि होइन, कामहरू खोज्दै गएपछि बुझ्दै गएपछि पाउँछ नि होइन। कोसिस गर्नु पऱ्यो, कोसिस नै नगरिकन त काम त पाउँदैन हो। त्यही भएर कामहरू पाउँछ साथीहरू। तपाईँहरूले सुसीको काम चाहिँ पाउँछ कि पाउँदैन भनेर सोधिराख्नु भएको थियो। हो, कामहरू पाउँछ। अनि सुसीको स्यालेरीको बारेमा पनि थोरै कुरा गर्छु होइन। सुसीमा स्यालेरी पनि राम्रै हुन्छ है साथीहरू। तपाईँहरूको काम होइन, तपाईँहरूले काम जानेको, तपाईँहरूको हातमा स्किल छ भने प्रोफेसनल, अब सुसी बनाउने काम पनि त अब थोरै सानोतिनो मान्छेले उस्तै मान्छेहरूले जानिँदैन नि त होइन। त्यो भन्ने कुरा गर्दै गएपछि स्किल होइन सिक्दै सिकेर आएको काम जानेको मान्छेहरूले त अलि राम्रै स्यालेरी पाउनु पऱ्यो नि त होइन। तर सुसी मेकरको कामहरूमा चाहिँ अरू कामहरूमा भन्दा राम्रै स्यालेरीहरू पाइरहेको मैले सुनेको छु होइन। अब कतिपय साथीहरू यहीँ हाम्रै होटलमा काम गरिरहेको भाइहरू पनि निस्केर गएर सुसी मेकरको कामहरू गरिराख्नु भएको छ, उहाँले राम्रै कमाइ गरिराखेको छ भन्ने कुराहरू पनि सुनेको छु होइन। तपाईँहरूले पनि पक्कै तपाईँहरूको हातमा सिप छ, स्किल छ, सुसी बनाउन जानिन्छ भने तपाईँहरूले पनि पक्कै पनि यहाँ आइसकेपछि तपाईँहरूलाई त्यो काम खोजेर गर्नुभयो भने या त नेपालदेखि नै त्यही काममा आउनुभयो भने तपाईँहरूको राम्रो स्यालेरी हुन्छ। धेरै ठुलो आशा त नदेखाऊँ होइन, महिनामा नेपाली 1 लाखभन्दा माथि चाहिँ तपाईँहरूको स्यालेरी हुन्छ है साथीहरू। हो, यति कुरा चाहिँ म भन्न सक्छु, ढुक्क भएर आउनु होला। त्यही हो, आजको लागि यति नै। पक्कै पनि यो भिडियो स्किप नगरी तपाईँहरूले सुसीको बारेमा बुझ्न चाहिराख्नु भएको छ भने होइन, काम पाउँछ कि पाउँदैन भनेर टेन्सन लिइराख्नु भएको छ भने पक्कै पनि यो भिडियो हेरिसकेपछि ढुक्क हुनुभयो होला। त्यही हो, सुसीको काम पाउँछ साथीहरू, काम जानेको हुनुपर्छ होइन, सिकेको हुनुपर्छ, स्किल हुनुपर्छ। अनि काम जानेको भए तपाईँहरूलाई स्यालेरी पनि राम्रै पाइन्छ। कामहरू चाहिँ आफैले खोजेर गर्नुपर्ने हुन्छ साथीहरू है। त्यही छ, आजको लागि यति भन्दै छुटिन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू तपाईँहरूकै कमेन्टको आधारमा यस्तै भिडियोहरू बनाएर डेली पब्लिस गरिरहेको हुन्छु। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त, आज कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर, या त तपाईँहरूकै कमेन्टको आधारमा नै भिडियो आएको हो किन होइन। त्यही भएर टक्क लाएर सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला भन्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला भोलिको नेक्स्ट ब्लगमा है त। Bye bye.